आज मसँग एउटा अनौठो किसिमको व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ मैले राउटे भनेर सम्बोधन गर्छु। उहाँले चाहिँ यो हाम्रो राजकाँडा जुतेशुलीको बारेमा केही कुरा जानकारी दिँदै हुनुहुन्छ। ल सुनौँ है त। ल भन्नुहोस् त, राजकाँडाको बारेमा केही भनिदिनुहोस् त दर्शकलाई।
जुतेशुलीको बारेमा चाहिँ के भन्ने भनेपछि त्यहाँ चाहिँ ठ्याक्कै के धेरै हावा पनि नलाग्ने, धेरै जाडो पनि नहुने, धेरै गर्मी पनि नहुने, ठ्याक्कै मिडियम सिजन भएको चाहिँ हो। त्यहाँ फलफुल सलफुल त्यहाँ सब हुन् पाइने। त्यहाँ चाहिँ
कुन कुन फलफुल पाइन्छन् त्यहाँ?
त्यहाँ फलफुल चाहिँ सुन्तला भयो, आँप भयो, नास्पति भयो, अरू केरा भयो, अरू चाहिँ अरू अम्बा होइन, उखु पनि पाइन्छ। अनि के अरे नास्पति भन्छु कि ऊ आरु पोखरा आरु अनि ती पाइन्छन्।
अनि अरू कृषि बालीहरू के के हुन्छन्?
त्यहाँ कृषि बालीहरू चाहिँ धान, मकै, गहुँ, कोदो हुन्छ।
हुन्छ। अनि यो हजुरले बोकिरहेको यो के भन्छ यो बोकिरहेकोलाई?
यो बोकिरहेकोलाई चाहिँ डोको।
ढोको हो। अनि यो कसरी बन्छ यो ढोको, केबाट बन्छ?
यो चाहिँ निगाला बाँसबाट बन्छ।
हो। अनि यति राम्रो डोको बनाउने चाहिँ कसले बनायो यो डोको यस्तो राम्रो?
यो चाहिँ बाजेले।
हो।
बाजेले राम्रो उब्रिन्छ।
ए, अरू केही छ भन्नु जुतेशुलीको बारेमा?
अरू सुन्तला खान आउनु होला सबै। त्यहाँ सुन्तला धेरै छन्। हामीले चाहिँ सुन्तला डोकोमा बेचेर आएको।
ल, यो डोकोमा हजुरले के ल्याउनु भएको थियो अरे?
सुन्तला।
ए, र अनि कति केजी बोक्नुहुन्छ तपाईँले?
म चाहिँ 20 केजी बोक्छु।
20 केजी मात्रै हो? कति वर्षको हुनुभयो र अहिले?
म 14 वर्षको।
यो 14 वर्षको मान्छेले 20 केजी ठिकै हो। अनि यो बाटोमा यस्तो यो ढुङ्गै ढुङ्गा भएको बाटोमा 20 केजी सुन्तला डोकामा बोकेर ल्याउँदै गर्दा समस्याहरू के हुन्छ? गाह्रो साह्रो अप्ठ्यारो केही हुन्छ कि हुँदैन?
हुन्छ, घाँटी दुख्छ, यो घाँटी दुख्छ, खुट्टा गल्छन्।
हो। अनि यो डोकामा सुन्तला बोकिराख्दाखेरि अनि तपाईँलाई गाउँमा चाहिँ केही भइदिए हुन्थ्यो जस्तो लाग्छ? के भइदिए हुन्थ्यो? सेवा सुविधाहरू गाडी आइदिए हुन्थ्यो जस्तो लाग्छ कि रोडहरू राम्रो पिच भइदिए हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ अरू?
त्यहाँ चाहिँ सवारी साधनहरू आइदिएको भए सुन्तला त्यहाँमै हालेर लग्ने भन्ने लाग्छ। मलाई चाहिँ रोड सोड राम्रो बनिदिएको भए, त्यो गाडी आउने भइदिएको भए, ट्र्याक्टर स्याक्टर आउने भए त्यहाँमै सुन्तला हाल्ने अनि लम्की ल्याउने हुन्थ्यो।
ए हो। ए हो।
अब बन्दै बन्दैन।
ए ल, ठिक छ, ठिक छ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ। अनि अब हामी चाहन्छौँ कि राजकाँडामा छिट्टै नै यो सुन्तलादेखि लगेर फलफुल अन्नबालीहरू बिक्री वितरण गर्नको लागि रोडहरू बनोस्, सवारी साधनहरू आओस्,